Hi guys, welcome to my new vlog, new day. आज चाहिँ डे 17। आजबाट के के चेन्ज हुन्छ भन्ने चिजहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ उठिसकेको छु, पानी बनाइरहेको छु, अब एक्सर्साइज गर्छु अनि पानी खान्छु अनि त्यसपछि चाहिँ के हुन्छ भन्ने कुरा हजुरहरूलाई अपग्रेड गर्छु because from today everything is changing. आजबाट चाहिँ म के के चेन्ज गर्दैछु त, यत्रो 15 डेजसम्म पनि के भयो के भएन, मलाई कस्तो भयो, बडीलाई लिनको लागि कति सहज भयो, कतिको गाह्रो भयो भन्ने चिजहरू चाहिँ हजुरहरू माझमा म राख्छु। हजुरहरूले हेर्नुहोला, माया गर्नुहोला, मनपर्छ भने फलो गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त। मैले चाहिँ एक्सर्साइज गरिसकेँ, पानी अघि नै खाइसकेँ मैले। अनि आजबाट चाहिँ के के चेन्ज हुँदैछ भने एक्सर्साइजमा हिजो अस्ति 1 सेट मात्रै गर्थेँ म भने आजबाट I started doing 3 sets. कति टाइम लाग्छ एक्ज्याक्टली थाहा छैन, अलिकति छिटै वेट लस गर्न पनि आवश्यकता देखियो, त्यही भएर चाहिँ यो प्रोसेस ट्राई गर्दैछु। के कस्तो हुन्छ, पुग्ने डाइट र पुग्ने प्रोटिन चाहिँ म खान्छु, तर आजबाट I'm planning to stop rice होइन, माम खान चाहिँ बन्द गर्न आँटिरहेको छु। अनि हेरौँ, कार्बोहाइड्रेट पुग्दैन, that's not healthy way of losing weight भनेर कमेन्ट गर्नुहुन्छ भने it's okay है, माम नखानु हेल्दी वेट लस होइन भनेर भन्ने चाहिँ गलत हो। माम नखाए पनि आफूलाई बडीमा चाहिने चिजहरू चाहिँ पायो भने that's healthy way of weight loss. जुन चाहिँ नखाइ नखाइ एक्सर्साइज मात्रै गरेर अथवा नखाइ नखाइ बिरामी भएर बिहोसै हुने गरी त्यो चाहिँ हेल्दी होइन, तर आफ्नो शरीरलाई चाहिने न्युट्रिसन प्रोटिनहरू चाहिँ खायो भने that's a very healthy way of weight loss है यो चाहिँ। अनि डायट प्लान पनि एज मच एज मेरो बडीलाई के के चाहिन्छ मलाई थाहा छ, अनि मेरो स्टडीले दिएको चिज चाहिँ म मैमाथि एक्सपेरिमेन्ट गर्न लागिरहेको छु। धेरैजनालाई त प्लान बनाएर दियो, तर आफूले चाहिँ किन नगरेको त, मलाई नै यो थाहा छ भनेदेखि I should do on my own भनेर अब डक्टरले नै रिकमेन्ड गरेको छ कि you have to loss, मतलब you must lose your weight भनेर। अनि मलाई त्यस्तै भएको छ भने पनि अब मैमाथि गरौँ न भनेर यो एक्सपेरिमेन्ट चाहिँ म आफैमाथि गर्न लागिरहेको छु। सो let's see के के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ पुरै डाइट प्लान पनि हालिदिन्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, तर मेरो रिजल्ट आएपछि मात्रै है। अहिले चाहिँ कसैलाई पनि यो फलो गर्नु भनेर भन्दिनँ, किनकि मैले खुद आफैमा ट्राई गरेको, सो that मैले अरूलाई रिकमेन्ड गर्दाखेरि पनि म ढुक्क हुन सकौँ। ओन्ली स्टडीले मात्रै हुन्छ भनेर सबैको बडी टाइपलाई त्यो हुँदा पनि हुँदैन, तर न्युट्रिसन पुग्नु त पऱ्यो नि त भन्ने हिसाबले चाहिँ I'm trying on my own. यिनीहरूलाई चाहिँ यसरी खेल्नुपर्छ, हेर हात समाएको यसरी समाउँछ। हाई हाई, यहाँ छ अर्को, छुडुम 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 छुडुम, मोइन मोइन हेर त हात फ्याउरे के लिएको ल। तिमीसँग त्यही भएर रिसाएको, भोक लाग्यो भने मलाई रिस उठ्छ। के खाने? भोक लागेर मसँग रिस
बाटो बन्द छ अरे के हो?
अरूसँग पनि रिस आउँछ, तर भोक लाग्यो भने मलाई यस्तै हुन्छ। यता हो है, अब यताबाट लान्छ कि रोडरोडे लान्छ। आज हामी ठुलो काम गर्न जाँदैछौँ।
के ठाउँ छ?
उताबाट झर्नुपर्छ कपाल कारखानाबाट।
माटो पारी हो।
अँ कस्तो राम्रो देखायो म।
तिम्रो प्ल्याटर्स चिया चिया चेरे अर्को चेरे। त्यसपछि आजबाट चाहिँ रोटी खान खोजिरहेको छु मैले। आएँ अनि थोरै डो बनाएँ। It's really hard यो बनाउन चाहिँ अति गाह्रो लाग्छ मलाई। पहिला पनि झ्याउ लाग्थ्यो, मम्मीलाई बनाइदिनु भन्थेँ। अनि रोटी चाहिँ मैले खासै बनाउँदैन थिएँ, तर आज फर्स्ट टाइममै गोलो गोलो जस्तो चाहिँ भएछ है। I'm proud of myself. ल फुलाउन खोजेको फुल्न चाहिँ आज पोसिबल देखिनँ। मलाई रोटी पकाउन पनि आउँदैन, हेरेर छ्या रोटी पकाउन पनि नआउने भन्नु होला, तर I'm trying. अनि गर्दा गर्दै गर्दा गर्दै मैले चाहिँ ठिकठाकै रोटी बनाएँ, दुईवटा रोटी बनाएँ। अनि त्यसपछि अन्डा अनि काँक्रो यो चाहिँ खाएँ मैले। पानी, ड्रिङ्क लट अफ वाटर, दिउँसो चाहिँ एकदमै पानी खानु अनि सकेसम्म वार्म वाटर पनि खानु। अनि अरू चिजहरू चाहिँ मैले खाएन आज, बडीलाई पुग्छ त भन्नुहुन्छ भने मैले वाटर खाएँ अनि सुप पनि खाएको थिएँ, त्यसको चाहिँ फोटो खिच्न बिर्सेँ। अनि रोटी खाएँ। बिहान दाल खाएको थिएँ, दालबाट चाहिँ एकदमै चाहिने प्रोटिन, एनर्जी, भिटामिन, भाइटामिन्सहरू आउँछ है।
फुलेन, रोटी फुलेन।
भिटामिन भन्छ कि भाइटामिन भन्छ, दुइटै प्रोनाउन्सिएसन राइट हो, तर हजुरहरूले चाहिँ के भन्नुहुन्छ भन्ने कुरा हो। मैले चाहिँ रोटी जबरजस्ती फुलाउन खोजिरहेको थिएँ, फुल्दै फुलिरहेको थिएन।
कोसिस चाहिँ गर्यो तर फुल्न चाहिँ फुलेन।
अनि त्यसपछि रोटी फुलाएँ अनि रेडी बनाएँ। अनि त्यसपछि म खानालाई बस्छु। त्यसपछि आज म हजुरलाई एउटा चिज पनि देखाउँछु होइन, किनभने म यस्तै नै छु, कति धेरै मेस पनि गर्छु अनि फेरि त्यो फोहोरमा बस्न पनि सक्दिनँ क्या।
ला फुटाइदिएँ।
अनि रोटी बनाइसकेपछि चाहिँ कति कति बेला चाहिँ सकेला खाएर भन्ने भएको थियो। आज चाहिँ अलिक ढिलै भएको थियो मेरो डिनर भनौँ, डिनरै भयो, रोटी नै भए पनि डिनर हो। अनि ढिला नै भयो। मैले खाइसकेपछि चाहिँ मेरो कामतर्फ लागेँ। काम चाहिँ अहिले पछि देखाउँछु हजुरहरूलाई। अनि काम गर्दा गर्दा चाहिँ कहिले सक्ने भन्ने भएको थियो, तर it's okay, सकिन्छ भनेर मैले टाक टाक टक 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 गरेर अनि सकाएँ। त्यसपछि सुतेँ म हिजो। यो भिडियो चाहिँ आज अपलोड गरिरहेको छु, तर यो चाहिँ हिजोको है त। It's day 17। हेर्नु मेरो हालत, यस्तोलाई मैले यस्तो बनाएँ अनि त्यसपछि सुतेँ। Thank you for watching guys.